तथ्यको ताप, सत्यको प्रहार।
नमस्कार, हट टपिकमा स्वागत छ। म दिपेश घिमिरे। मधेसमा यति बेला हिंसाको आगो बलिरहेको छ दर्शकहरू। यो आगोमा उत्तेजना, क्रोध वा अफवाहको मट्टी तेल होइन, शान्ति, सद्भाव र एकता कायम हुने सहिष्णुताको जल छर्किएर निभाउने कोसिस गरौँ। धर्म र जातको नाममा वर्ग शत्रु किटान गरेर हिंसाको बिउ रोप्ने विदेशी बिचौलियालाई एकतामा बाँधेर फेरि एकपटक मुख तोड जवाफ दिउँ। नेपाल विविधताका बीच एकता भएको मुलुक हो। तिम्रो राजनीतिक रोटी सेकिँदैन, बरु डढेर खरानी हुन्छ। एकपटक फेरि भनिदियौ, रामनवमीमा हिन्दूहरूले यात्रा निकाल्दा सडकमा उभिएर पानी बाँड्ने सबैभन्दा नजिकको साथी त्यही मुस्लिम हो। अनि भाइ भाइ के को लडाइँ? मधेसका जिल्ला जनकपुरदेखि वीरगञ्जमा विशाल रूपमा मनाइने छठ पर्वमा रातभरि पोखरी ताल तलाउमा सँगै बस्ने साथी त्यही मुस्लिम हो। अनि भाइ भाइ किन लडाइँ? मुस्लिम धर्मावलम्बीको एक महिने रमजानपछि सबैभन्दा पहिला प्रसाद खान पुग्ने त्यही छिमेकी हिन्दू साथी हो। अनि फेरि हिन्दू मुस्लिम के को लडाइँ हो र? हिन्दू र मुस्लिम बीच रङ र मासुको सम्बन्ध भएर बसेको समाजमा धर्मको आवरणमा कसले आगो झोस्यो? यसको मिहिन ढङ्गले अनुसन्धान हुन जरुरी छ। सुनसरी घटनापछि धेरै विषयहरू उदेलित भएका छन्। सुनसरीबाट सल्किएको आगो सिराहा हुँदै जनकपुर कटेर वीरगञ्ज नाकासम्म पुग्दा बालेन्द्र शाह नेतृत्वको सरकारको भिजिबिलिटी कमजोर भएको कुरामा धेरै दुविधा रहेन। अहङ्कारको आग्लो हालेर बालुवाटारको बङ्करभित्र बस्नेहरूका विषयमा धेरै निन्दा नगरौँ। अहिले सरकारको आलोचना होइन, जिम्मेवार बनाउने समय हो। बोल्न दे सरकार भन्दै बोल्ने ठाउँमा पुगेकाहरूले समयमा नबोलिदिँदा नौजवान युवाहरू सडकमै ढले। यसमा पनि धेरै बहस नगरौँ। सायद खोपीबाट ड्रोन उडाएर शान्ति आउँदैन रहेछ भन्ने चेत त हिजोबाट खुलेकै होला। पशु चौपाय कुकुरप्रति त अगाध स्नेह र प्रेम देखाउने गृहमन्त्रीलाई ५ दिनसम्म मान्छे मर्दा कुन साङ्लोले बाँधेर सुनसरी पुग्न दिएन? यसको विषयमा पछि लेखाजोखा गर्दै जाउँला। भोटेकोशीमा गाडीसहित चालक झर्दा खोजीमा रहेका प्रहरीलाई ढाडस दिन पुग्ने गृहमन्त्रीले किन सुनसरीको बाटो भुले? यसमा पनि पछि सोधौँला। मधेसका नाकामा हाफ पाइन्ट र टी सर्ट लगाएर छड्के गर्न पुग्ने, होटलमा छापा मार्न पुग्ने हुटहुटी भएका गृहमन्त्रीले नै नौ जवान युवा सडकमा ढल्दा कसरी मन थामेर सिंहदरबारमै अडिन सके होलान्? यो विषयमा पनि पछि प्रश्न गर्नेछौँ। किनकि गृहमन्त्री केही गर्ने हुटहुटी भएका युवा हुन्। युवाप्रति उनको प्रेम अझै प्रगाढ छ। त्यही युवाहरूको बलिदानले नै सिंहदरबार छिर्न पाएका उनलाई जति भलिभाँति अरू कसलाई थाहा होला र? तराईमा यत्रो हिंसा मचिँदा किन गृहमन्त्री समयमा पुग्न सकेनन् भन्ने हाम्रो प्रश्न हो। तर अहिलेका लागि यसलाई पनि थाँती राखौँ। यो समय सरकारको बही खाता पल्टाउने नभई सबैले कर्तव्य पुरा गर्ने र मानवीय धर्म निभाउने समय हो। प्रतिपक्षहरू 12 भित्ता उफ्रिएर प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा मागिरहेका छन्। उनीहरूका लागि के न्यु पाउँ कनिका मुक्याउँ जस्तै भइरहेको छ होला। तर यो राजीनामा माग्ने समय पटक्कै होइन, सरकारलाई जवाबदेही बनाउने, खबरदारी गर्ने हो। राजीनामा मागेर अस्थिरता निम्त्याउने समय पटक्कै होइन दर्शकहरू। मधेसमा सद्भाव भड्किएर आगो बलेको हो, तर के प्रतिपक्षले यो चाहिँ आगो निभाउन भूमिका निर्वाह गर्नु पर्दैन? सरकारलाई धारे हात लगाएर सत्तो शराब गर्दा विपक्षीको कर्तव्य पुरा भयो त? यहाँ को पक्ष को विपक्ष, पहिला नेपाली भएर सोचौँ। मधेसमा यत्रो हिंसा मचिँदा मधेसवादी दलहरू कुन धुलोमा छन्? मधेसले सबै घन्टीलाई भोट दियो भनेर जिम्मेवारी रासोपा वा बालेन सरकारको भन्ने मात्र हो त? हिजो दशकौंदेखि मधेसी नेताहरूको झोलीमा हालिदिएको भोट चाहिँ कसको हो नि? अनि यति बेला कसले कसलाई मत दियो अथवा सरकार यही न्युमा ढाल्न पाए हुन्थ्यो भनेर सिंहदरबारतिर बञ्चरो सोझ्याउने समय हो त? अझ प्रदेशमा काङ्ग्रेस एमालेको सरकार छ, कोशीमा एमालेका मुख्यमन्त्री छन्, मन्त्रीहरू छन्, स्थानीय सरकार प्रमुख काङ्ग्रेस एमालेको छ। तिनीहरूलाई घटनास्थलमा गएर संवाद र सहकार्य मार्फत स्थिति शान्त पार्न केले रोक्यो? सायद बालेन सरकार ढाल्ने यही समय भन्दै मनको लड्डु घिउसँग चोप्दै होला नि त। निश्चय पनि पछिल्लो घटनाका विषयमा बालेन सरकारमाथि सयौं प्रश्नहरू छन्, तर सरकारमाथि प्रश्न सोझ्याएर उस्किने छुट काङ्ग्रेस एमाले पक्ष विपक्ष कसैलाई पनि छैन। देशमा सङ्कट पर्दा सबैले साझा दायित्व निर्वाह गर्नुपर्छ। आइतबारदेखि शुक्रबारसम्म 6 दिनको अवधिमा के के भयो हेरौँ।
यो पहिलो रिपोर्ट। सुनसरीदेखि मधेस प्रदेशसम्म फैलिएको हिंसाको 6 दिने विवरण। आइतबार विवादको आरम्भ र सुनसरीको देवानगञ्जमा पहिलो रक्तपात। घटनाको बीजारोपण साउन महिनाको बोलबम यात्राका क्रममा सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्ज चोकमा डिजे बजाउने विषयलाई लिएर साउन 10 गते दुई समुदायबीच सामान्य बोलचालबाट विवाद सुरु भयो। विवादले उग्र रूप लिँदै झडपमा परिणत भएपछि स्थिति नियन्त्रणमा लिन खटिएको सुरक्षाकर्मीमाथि नै ढुङ्गा मुढा र आक्रमण भयो। सुरक्षाकर्मीको गोली लागेर स्थानीय 24 वर्षीय ओम प्रकाश मेहताको घटनास्थलमै मृत्यु भयो भने सुरक्षाकर्मी र सर्वसाधारण घाइते भए। प्रशासनिक हस्तक्षेप। स्थानीय प्रशासनले सम्भावित हिंसा रोक्न तत्कालै अनिश्चितकालीन कर्फ्यू आदेश जारी गर्यो र अवस्था नियन्त्रणमा लिन नेपाली सेनाको बख्तरबन्द गाडीसहितको गस्ती परिचालन गरियो। सरकारले सेना प्रहरीको सहारामा स्थिति नियन्त्रणमा लिन खोज्दै गर्दा उल्टै माहौल भड्कियो। सोमबार सद्भावको अपिल र असरल्ल तनाव। राजनीतिक तथा प्रशासनिक पहल। सुनसरी घटनाको तनाव साम्य पार्न र धार्मिक तथा सामाजिक सद्भाव कायम राख्न स्थानीय प्रशासन, जनप्रतिनिधि र राजनीतिक दलहरूबीच सर्वपक्षीय बैठक सम्पन्न भयो। तर यसले प्रभावकारी भूमिका निर्वाह गर्नै सकेन। स्थिति थप भड्किँदै गयो। सुनसरीमा कर्फ्यू जारी रहँदा यसको विरोध स्वरूप तराईका मोरङमा पनि युवाहरू सडकमा उत्रिने र विरोध प्रदर्शन गर्ने क्रम सुरु भयो। कप्तानगञ्जबाट प्रदर्शन मुख्य राजमार्गतिर सर्यो। मङ्गलबार मुख्य राजमार्गमा आगजानी र तोडफोड। आइतबारको घटना मङ्गलबारसम्म आइपुग्दा छिप्पिसकेको थियो। सरकारको मुख ताक्दा पनि ठोस पहल नभएपछि आक्रोशित स्थानीयहरू कप्तानगञ्जमा मात्रै सीमित नभएर फराकिलो रूपमा विस्तार हुँदै राजमार्ग छिचोल्न थालिसकेका थिए। फलत मङ्गलबार मध्याह्न कोशी कटान क्षेत्रमा तोडफोड, आगजानी र लुटपाट सुरु भयो। प्रदर्शन हिंसात्मक बन्दै विभिन्न जिल्लामा फैलिन थाल्यो। सुनसरीको स्थानीय विवादले मधेस प्रदेशका विभिन्न जिल्लाहरूमा साम्प्रदायिक तथा राजनीतिक रूप लिन थाल्यो। यति बेलासम्म सरकार बेखबर जस्तै देखियो। प्रधानमन्त्रीले सरकारको तर्फबाट देशवासीका नाममा सम्बोधन गर्ने र सद्भाव कायम गर्न अपिल गर्ने आशाका बीच मध्यराति 11:27 फेसबुकको भित्तोमा स्ट्याटस टाँसेर निधाए। तर प्रधानमन्त्री जाग्दा देशमा अर्को आगोको मुस्लो मडारिसकेको थियो। घटनास्थलमा नागरिकले गृहमन्त्री, प्रधानमन्त्री वा मन्त्रीको उपस्थिति खोजिरहेका थिए। सरकारले अभिभावकत्व निर्वाह गर्न नसकेपछि नागरिक थप आक्रोशित भए र प्रदर्शन थप हिंसातर्फ मोडियो। बुधबार हिंसा र आक्रोश देशका अन्य भूभागमा विस्तार। प्रधानमन्त्रीको गैर जिम्मेवार पारा देखेपछि बुधबार प्रमुख दलको हैसियतमा रासोपा सभापति रवि लामिछानेले सर्वदलीय बैठक आह्वान गरे। 9 राजनीतिक दलसँगको संवादमा सद्भाव कायम राख्न 7 बुँदे अपिल गरियो। तर पनि सुनसरी घटना शान्त हुन सकेन, अन्यत्र जिल्लामा फैलिँदै गयो। सुनसरीको आगो सिराहा, धनुषा लगायतका क्षेत्रमा तीव्र रूपमा फैलियो। विभिन्न स्थानमा तोडफोड, आगजानी र टायर बालेर प्रदर्शन गर्ने क्रमले व्यापक रूप लियो। गृह मन्त्रालय र सुरक्षा निकायले पूर्वको सुरक्षा स्थितिलाई दृष्टिगत गर्दै सुरक्षाकर्मीको सङ्ख्या थप गरे पनि आन्दोलनकारी र प्रहरीबीच विभिन्न ठाउँमा झडपका घटना रोकिएनन्। बिहिबार मधेस पूर्ण रूपमा अशान्त, सिराहामा थप मानवीय क्षति र कर्फ्यू। सुनसरी घटनाको चर्को विरोध र प्रदर्शनका क्रममा सिराहाको गोलबजार क्षेत्रमा भएको उग्र झडपमा प्रहरीको गोली लागेर अन्दाजी 15 वर्षीय बालक गणेश यादवको मृत्यु भयो। त्यस्तै सुनसरीको सुरुवाती झडपमा घाइते भएका 22 वर्षीय जयप्रकाश मेहताको उपचारको क्रममा बिहिबार नै विराटनगर स्थित न्युरो अस्पतालमा मृत्यु भयो। सुनसरी र सिराहामा गरी ज्यान गुमाउनेको सङ्ख्या 3 पुग्यो। कर्फ्यू र निषेधाज्ञा जारी। स्थिति पूर्ण रूपमा नियन्त्रण बाहिर जान लागेपछि स्थानीय प्रशासनले धनुषाको जनकपुर धाम, सिराहाको गोल बजार लगायतका विभिन्न भागहरूमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी गर्यो भने पर्सा लगायतका जिल्लामा निषेधाज्ञा लागू गरियो। धनुषाका प्रमुख जिल्ला अधिकारी सिडिओले न्यूनतम बल प्रयोग गर्ने गरी सेनालाई गोली हान्ने सम्मको अधिकार दिए। गोल बजारमा गोली लागेर युवा ढलेपछि सिंहदरबारमा काँडे तार हालेर बसेको सरकार बिउजियो। लगत्तै प्रधानमन्त्रीले सुरक्षा परिषदको बैठक बोलाए। गृहमन्त्री सुदन गुरुङलाई सुनसरी पठाए। गृहमन्त्री गुरुङ बिहिबार साँझ विराटनगरमा झरेर घाइतेलाई भेटेदेखि नै मृतक परिवारको घरसम्म पुगेर 7 बुँदे सहमति गर्न सफल भएका छन्। गृहमन्त्रीलाई जेनजी युवाले नै हाम्रो बालबालिकालाई मारेर कस्तो अनुभव भइराखेको छ भन्दै प्रश्न गरेका छन्।
गृहमन्त्रीज्यू, हाम्रो बालबालिकाको रगत लिएर कस्तो महसुस भइरहेको छ तपाईँलाई?
आज सिराहामा हाम्रो जुन बालक मरेको छ त्यसको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
तिमी ऊ जेनजीको उयो होइन?
हजुर, हजुर।
उयो भाइको होइन?
हजुर, तपाईँहरूकै हो।
भाइको होइन तिमी?
हजुर।
मान्छेहरूको होइन?
हजुर।
त्यही भएर तिमीले बोलिरहेको।
बोल्छौँ हामी, बोल्छौँ, गलतको विरुद्धमा बोल्छौँ हामी।
गृहमन्त्रीले ५ दिनसम्म पाइला नहालेको भन्दै स्थानीयले प्रश्नसहित आपत्ति जनाएका छन्। आगो लागेपछि इनार खन्ने प्रवृत्ति देखिएको सरकार समयमा ठोस कदम चाल्न चुक्दा आलोचित बनेको छ।
5 दिन भइसक्दाखेरि आज तपाईँ आउनु भएको छ।
5 दिन भएर मात्र म आएको होइन नि त, म त तपाईँको यस्तो छ। 5 दिन तपाईँहरूले देख्नु भएको छैन, म चाहिँ नआएको होइन। हामी गृह मन्त्रालय
किनभने यहाँका स्थानहरूले गृहमन्त्री नै आउनुपर्छ भन्ने कुरा आपसी साम्य हुन्छ भन्ने आइरहेको थियो, उहाँहरूको माग नै थियो गृहमन्त्री यहाँ घटनास्थलमा आउनुपर्छ, यो छलफल गर्नुपर्छ भन्ने कुरा त स्थानीयबाट नै उठिरहेको छ नि त।
सुरुदेखि नै यस्तो हो क्या, आशा गर्नु स्वाभाविक हो, गृहमन्त्री जहाँ पनि पुग्नुपर्छ भन्ने स्वाभाविक पनि हो, उहाँहरूको आशालाई निराश नगर्न मेरो दायित्व पनि हो। तर यो सँगसँगै मेरो त अर्को दायित्व भनेको देश पनि हो नि त। अर्को ठाउँमा यो चर्किला कि भन्ने हाम्रो पूर्व तयारी त गर्नुपर्ने थियो, जसको परिणाम अहिले हामीले भोगिरहेछौँ। पूर्व तयारी गर्दा गर्दा पनि अहिले हामीले भोगिरहेछौँ।
घरकँदो समयमा र चर्को दबावका बावजुद प्रधानमन्त्री बालेन्द्र शाहले बिहिबार राति सुनसरी घटनालाई आधार मान्दै देशवासीका नाममा सम्बोधन गरेका छन्। प्रधानमन्त्रीले भिडियो सन्देश जारी गर्दै आपसी सद्भाव कायम गर्न अपिल गरेका छन्।
आदरणीय बुवा आमा, दिदीबहिनी तथा दाजुभाइहरू, हाम्रो इतिहास साक्षी छ, कठिनभन्दा कठिन र अप्ठ्यारो परिस्थितिमा पनि आपसी एकता, सहिष्णुता र विवेक नै हाम्रो सबैभन्दा ठूलो शक्ति बनेका छन्। हामी सबैले जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्दै यो सुन्दर र शान्त नेपाली आकाशमा मडारिएको अशान्तिको बादल हटाउनु पर्नेछ। हम आम नागरिक, नागरिक समाज, धार्मिक समुदाय, सब आदरणीय अगुवा, सब राजनीतिक दल आ जिम्मेवार संचार के माध्यम सबके धैर्यता आ संयमता अपना के शान्ति, सद्भाव, भाइचारा आ राष्ट्रिय एकता कायम राख के लेल सरकार के तरफ से हार्दिक अपील कर रहल छी। धन्यवाद।
सम्भवतः बालेनले आइतबार घटनापछि सोमबार बिहानै सम्बोधन गरेका भए सायद सरकार युवाको लास गनेर बस्नुपर्ने अवस्थामा पुग्ने थिएन। यद्यपि ढिलै भए पनि प्रधानमन्त्रीले मधेसमा सल्किएको आगो मत्थर पार्ने कोसिस गरेको छ। सबैले हातेमालो गरेर सद्भाव कायम गरौँ। प्रधानमन्त्रीले राति भिडियो सन्देश जारी गरेपछि राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न शीतल निवास पुगेका थिए। स्थिति काबु बाहिर गएपछि गलेर प्रधानमन्त्रीले सहारा खोजेको अर्थमा यसलाई विश्लेषण गरिएको छ। शुक्रबार सरकारको पाँचौं दिनदेखि कठोर तदारुकता र कूटनीतिक प्रशासनिक कडाई। घटनाले देशव्यापी रूप लिएर जनधनको क्षति बढ्दै गएपछि सरकारले पाँचौं दिनमा उच्चस्तरीय सुरक्षा सतर्कता र तदारुकता देखाउँदै सुरक्षा निकायलाई थप कूटनीति र व्यावहारिक संयमताका साथ कदम चाल्न निर्देशन दियो। रासोपा सभापति रवि लामिछानेले हिन्दू र मुस्लिम धर्मका अगुवाहरूसँग छलफल गरेर सद्भाव कायम गर्न भूमिका खेल्न अपिल गरे। प्रधानमन्त्री बालेन्द्र शाहले पनि मधेसवादी दलका नेताहरूसँग संवाद गरेका छन्। यसले पनि तराईमा दनदनी बलेको आगो निभाउन भूमिका खेल्ने आश गरिएको छ। सरकारको तर्फबाट प्रधानमन्त्रीसँगै नेपाल प्रहरीका तर्फबाट आइजिपी दानबहादुर कार्कीले पनि सद्भाव कायम गर्न अपिल गरेका छन्।
पूर्वी तराईका केही स्थानहरूमा धार्मिक सद्भावमा खलल पुग्ने तथा डर र त्रासको वातावरण सिर्जना गर्ने गतिविधिहरू देखिनु दुखद विषय हो। सामाजिक एकतामा खलल पुग्ने गरी सामाजिक सञ्जालमा अफवाह फैलाउने, उत्तेजक अभिव्यक्ति दिने वा कानुनको उल्लङ्घन गर्ने कार्य कसैको पनि हितमा हुँदैन। यस्ता गतिविधिहरूले समाजमा तनाव, अविश्वास र विभाजन मात्र बढाउँछन्। यस संवेदनशील समयमा अफवाह, उत्तेजना र घृणाभन्दा विवेक, संयम र सद्भावको बाटो अवलम्बन गर्दै अर्काको अधिकार, आस्था र मर्यादाको सम्मान गर्नु हामी सबैको साझा दायित्व हो। हाम्रो धर्म, संस्कार र संस्कृति फरक हुन सक्छन्, तर मुलुक एउटै हो र हाम्रो भावना पनि एउटै छ।
हिजो नै पूर्व राजा ज्ञानेन्द्र शाह, एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति गगन थापा, कुलमान घिसिङ लगायतले बढ्दो तनाव र हिंसाका विषयमा चिन्ता व्यक्त गर्दै शान्ति, सद्भाव र एकता कायम राख्न अपिल गरेका छन्। यद्यपि सुनसरीको अवस्था मत्थर हुँदै गए पनि सिराहाको गोल बजार लगायतका क्षेत्रमा अहिले पनि तनाव जारी छ। प्रहरी प्रधान कार्यालयले उपल्लो ओहदाका प्रहरी प्रमुखहरूलाई तराई झारेर माहौल शान्त पार्ने प्रयास गरिरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले बिहिबार अबेर सही नै देशवासीका नाममा सम्बोधन गरे। यसले परिस्थिति केही मत्थर पार्न भूमिका खेलेको छ। पपुलिजमको आडमा नबोलेरै बेलुन जस्तो फुलेर बस्नुपर्छ भन्ने चाणक्य र ढोके चम्चेहरूलाई पनि सायद संवेदनशील घडीमा हतारो गरेर बोल्नुपर्ने रहेछ भन्ने चेत त खुल्यो होला नै। गन्तव्यमा मात्र होइन, कहिलेकाहीँ जेब्रा क्रस आउँदा पनि ब्रेक लगाउनु पर्दो रहेछ भन्ने ज्ञान बालेनले पनि पाए होलान्। पुरानाले बोलेर देश बिगारेको भाष्य स्थापित गर्दै नबोलेरै शासन चलाउन जुन जुक्ति निकालियो त्यही नै अहिलेका लागि सबैभन्दा घातक साबित भयो। सरकारले बोल्नुपर्छ, जनतालाई सम्बोधन गर्नुपर्छ अनि सँगै देश चलाउनुपर्छ। जुन कुरा उनकै पार्टी सभापति रवि लामिछानेबाट सिक्दा पनि फरक पर्दैन। रविले मधेसमा मडारिएको हिंसाको कालो बादल हटाउन जुन ढङ्गले भूमिका निर्वाह गरिरहेका छन्, यो प्रशंसनीय काम हो। सरकारको रवैयाका विषयमा थोरै शब्द उप्काउँदा कोरोना कालको एउटा घटना मेल खान्छ। कोभिड कालखण्डमा एमालेका तत्कालीन मन्त्री भानुभक्त ढकाललाई सञ्चारकर्मीले जवाफ माग्दा उनले भनेका थिए, मेरो घरमा पाहुना आएका छन्, अहिले बोल्दिन। अस्ति मधेसमा सद्भाव भड्किएर तबाही मच्चिरहेका बेला सरकारले क्याबिनेटबाट के निर्णय गर्यो भनेर पत्रकारले मन्त्री सस्मित पोखरेललाई जिज्ञासा राखे। यिनको पनि भानुभक्तकै शैलीमा जवाफ आयो, अर्को कार्यक्रममा जानु छ, पछि बोलौँला। जबकि यिनलाई मधेसमा ज्यान गएको विषयभन्दा अर्को कार्यक्रम महत्त्वपूर्ण लागिरहेको थियो। यसले पनि बालेन सरकार यो विषयमा त्यति सिरियस थिएन भन्ने बुझ्न सकिन्छ। फलत युवाहरूको लास गनेर बसेको सरकार सिंहदरबारको गेट कट्न बाध्य भएको छ। कहाँ चुक्यो सरकार, हेरौँ यो रिपोर्ट।
माइती घरदेखि मामली घर अनि सडकदेखि सदन, सबका सबले एकै स्वरमा भन्न थाले, प्रधानमन्त्री बालेन राजीनामा देऊ, गृहमन्त्री सुदन राजीनामा देऊ।
र सुनसरीमा मान्छे मर्दा वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिन पर्छ कि पर्दैन? थुना बस्न पर्छ कि पर्दैन?
सरकार अहिले लुकेर बस्ने अवस्था होइन। र अन्तिममा म भन्न चाहन्छु, मैले सक्दिनँ भन्छ सकिन्छ, पाइन्छ। हेर्नुहोस्, यो दुनियाँमा काम बिगार्नुको सट्टो म सक्दिनँ भन्नु पाइन्छ। यदि प्रधानमन्त्रीज्यूले अथवा अहिलेको सरकारले देश चलाउन नसक्ने अवस्था हो भने हात ठोराइ हुन्छ।
आज उहाँ कुन खोपीमा बसिराख्नु भएको छ?
तर यो समय बालेनको बही खाता पल्टाएर राजीनामा माग्ने नभई सरकारलाई नथी लगाएर जिम्मेवार बनाउने समय हो, जसले पहिला मधेसमा मडारिएको हिंसाको आगो निभाउनु पर्नेछ। सुनसरीको झिलको कोशी कटेर सिराहा नाग्दै जनकपुरबाट वीरगञ्जतिर बहकिँदा पनि बालेन्द्र शाह नेतृत्वको सरकारको भिजिबिलिटी नपुगेपछि सडक र सदनबाटै राजीनामा माग्न थालिएको हो। कोशी र मधेसको माटोमा 3 नौजवान युवा ढल्दा समेत बालुवाटारको बङ्करबाट बालेन ननिस्केपछि जनता र प्रतिपक्षले सरकारको सोसल अडिट सुरु गरेका थिए। चर्को आलोचनाका बीच प्रधानमन्त्रीले बिहिबार साँझ देशवासीको नाममा सम्बोधन गर्दै शान्ति कायम गर्न अपिल गरेका छन्।
केही दिनअघि सुनसरीको देवानगञ्ज, सिराहा लगायतका स्थानमा भएको दुखद घटना र त्यसपछि केही जिल्लाहरूमा उत्पन्न अशान्त वातावरणलाई लिएर नेपाल सरकार पूर्ण रूपमा गम्भीर र संवेदनशील छ। यस दुखद घटनामा परी निधन हुनुभएका हाम्रा नागरिकहरू जयप्रकाश मेहता, ओमप्रकाश मेहता र गणेश यादवप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोक सन्तप्त परिवारजनहरूमा नेपाल सरकारका तर्फबाट गहिरो संवेदना व्यक्त गर्दछु।
सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा दुई समूहबीच बढेको विवाद नियन्त्रणमा लिन साउन 10 गते सशस्त्र प्रहरीले गोली चलाउँदा 24 वर्षीय ओमप्रकाश मेहताको मृत्यु भएको थियो। प्रहरीको गोलीले युवकको मृत्यु भएको कुरा प्रधानमन्त्री बालेन शाहले स्ट्याटस मार्फत नै स्वीकारिसकेका छन्। सोही घटनामा घाइते भएका 27 वर्षीय जयप्रकाश मेहताको पनि बिहिबार उपचारका क्रममा मृत्यु भएको छ। घटनापछि सरकारले संवादभन्दा बढी कर्फ्यू, सेना परिचालन, हेलिकप्टरबाट गस्ती र ड्रोन मार्फत निगरानी बढाएर स्थिति थप आतंकित पारेपछि परिस्थिति मत्थर हुनुको सट्टा भड्किएर अन्यत्र जिल्लामा झडप, आगजनी र लुटपाट मचिएको छ। सुनसरी घटनाबाट सल्किएको हिंसाको आगो अन्य जिल्लामा फैलिँदै गएको छ। बिहिबार मात्रै सिराहाको गोलबजारमा सुरक्षाकर्मीको गोली लागेर एकजनाको ज्यान गएको छ। प्रदर्शनका क्रममा गोली लागेर औरै गाउँपालिका 2 का गणेश यादवको मृत्यु भएको हो। घटनापछि आक्रोशित स्थानीयले नजिकैको व्यापारिक कम्प्लेक्समा आगजनी समेत गरेका छन्। यद्यपि पछिल्लो घटनाक्रमले सत्तामा जो आए पनि जनताको छातीमै गोली दागेर शासकले साइज नाप्छन् भन्ने प्रमाणित भएको छ। जेनजी आन्दोलनका क्रममा तत्कालीन केपी ओली नेतृत्वको सरकारले घातक बल प्रयोग गरेको आरोप छ। अहिले बालेन्द्र शाहको पालामा पनि त्यसले निरन्तरता पाएको हो। भिड नियन्त्रणका नाममा नागरिकको छातीमा गोली दाग्ने कार्यलाई कुनै तहबाट पनि सही मान्न सकिँदैन। जेनजी अगुवाले पनि यसमा विरोध जनाएका छन्। तथापि 3 जनाको ज्यान गएर स्थिति भड्किँदै गएपछि चौथो दिनमा प्रधानमन्त्री जागेका छन्। उनले सुरक्षा परिषदको बैठक राख्नेदेखि गृहमन्त्रीलाई सुनसरी पठाउने सम्मको निर्णय लिए।
तर यतिका दिनसम्म यिनलाई यो काम गर्न केले रोकेको थियो होला? बिना ब्रेकको एक्सप्रेस सरकार भन्दा सुनसरी घटनाको आगो रकेट गतिमा कौसौँ टाढासम्म फैलिएको छ। कहाँ चुक्यो बालेन सरकार? कप्तानगञ्जमा पीडित र आन्दोलनकारीले सरकारको उपस्थिति खोजिरहे, तर सङ्घीय सरकार काठमाडौँबाट बाहिर निस्किएन। मैदानमा पिए पठाएर गृहमन्त्री ड्रोन भिडियो कुरिरहे। कप्तानगञ्जको घटनापछि उत्पन्न असन्तुष्टि र आक्रोशलाई शान्त पार्न प्रधानमन्त्री वा उत्तरदायी मन्त्री स्तरबाट समयमै उच्चस्तरीय राजनीतिक पहल वा स्पष्ट सम्बोधन हुन सकेन। सरकारले राजनीतिक समन्वय गर्न छाडेर फिल्डमा खटिएका सुरक्षा अङ्गमाथि पहिलो प्रहार गरेर बहादुरी देखायो। शान्ति सुरक्षा कायम गर्न सुरक्षा निकायलाई परिचालन गर्दै प्रदेश स्थानीय सरकार मार्फत राजनीतिक नेतृत्वसँग छलफल र धार्मिक अगुवाहरूसँगको समन्वय र समाजका भद्र भलाद्मीसँग जोडिनुपर्नेमा मध्यरातमा फेसबुकको भित्तो कोपरेर बस्यो। पूर्व सूचनाको उपेक्षा गरियो, राजनीतिक समाधान खोजिएन, माहौल भड्किँदै गयो। सरकारले समयमै पीडित पक्षसँग संवाद गरी दोषीमाथि कारबाहीको प्रतिबद्धता जनाएको भए विरोध प्रदर्शनहरू मत्थर हुँदै जान्थे, तर सरकारले त्यसो गरेन। असन्तोष बढ्दै जाँदा त्यसले अन्य क्षेत्रमा पनि विकराल रूप लियो। हुलदङ्गालाई आकाशबाट सेनाको हवाई गस्ती र ड्रोनबाट नियन्त्रण खोज्दा उल्टै समाज आतङ्कित पारियो। नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई असफल भएको देखाएर सेनालाई अघि सारियो। यसले पनि सुरक्षामा खटिएका प्रहरीको मनोबल कमजोर पार्ने काम भयो। तराई मधेस क्षेत्रमा जडा गारेका वा समय समयमा उद्वेलित हुने साम्प्रदायिक तथा सामाजिक सद्भावसँग जोडिएका विषयहरूमा सरकार अत्याधिक संवेदनशील हुनुपर्नेमा प्रशासनिक कमजोरी देखियो। घटनाको यथार्थ सत्य तथ्य बाहिर ल्याएर जनतालाई आश्वस्त पार्न सरकार चुक्यो, फलत स्थिति थप भड्कियो। यद्यपि 4 दिनपछि गृहमन्त्री सुदन गुरुङ कोशी पुगेर घाइतेहरूको अवस्था बुझेका छन्। तराईमा टी सर्ट र हाफ प्यान्ट लगाएर एक्लै छड्के हान्ने गृहमन्त्री 4 दिन कुन साङ्लोमा बाँधिएर बसे होलान्, जनताले यो सोधिरहेका छन्। होटलमा छापा हान्न पुग्नेदेखि भोटेकोशीमा खसेको विद्युतीय सवारी साधन र त्यसका चालकको खोजीमा परिचालन भएका सुरक्षाकर्मीलाई हौसला दिन घटनास्थल पुग्ने गृहमन्त्रीलाई यत्रो जनधनको क्षति हुँदा केले रोक्यो होला? यसले पनि कौतूहलता बढाइरहेको छ। सुनसरी घटनामा भौतिक र मानवीय क्षति हुँदा पनि तत्कालीन गृहमन्त्री काठमाडौँबाट बाहिर निस्किएनन्। गणेश नेपालीको बचाउका लागि रातभर वीर अस्पताल बसेको भन्दै संसदमा गर्जिने र रुहुने गृहमन्त्रीले साम्प्रदायिक दङ्गा भड्किन सक्ने सम्भावनालाई नियन्त्रण गर्न किन पहल गरेनन्, यस्तो प्रश्न पनि उठेको छ। खैर, सरकारको ढिलासुस्तीका बावजुद पनि मधेसमा मचिएको हिंसा मत्थर होस्, कुनै पनि नागरिकले अकालमा ज्यान गुमाउनु नपरोस्, सरकारले अबका दिनमा त्यसको दीर्घकालीन समस्या समाधान गरोस्, हरेक नेपालीले यही चाहिरहेका छन्।
आजको हट टपिक यति नै। अर्को हप्ता थप महत्त्वपूर्ण विषयका साथ उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्ते।
तथ्यको ताप, सत्यको प्रहार।